नमस्कार। डियर कल्याण साहित्य प्रतिष्ठानको फेसबुक लाइभमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म केशब रिमाल। संसारभरिको विश्वको कुना कन्दराहरू विभिन्न ठाउँहरूबाट नेपाली साहित्यलाई माया गर्नुहुने, नेपाली साहित्यलाई मा कलम चलाउनुहुने, नेपाली साहित्यलाई मन पराउनुहुने र नेपाली साहित्यको रसपान गर्न चाहनुहुने तपाईँ सम्पूर्ण साहित्यप्रेमी मनहरूलाई डियर कल्याण साहित्य प्रतिष्ठानको यो लाइभ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, डियर कल्याण साहित्य प्रतिष्ठानको ले यो फेसबुक लाइभ मार्फत विश्वका विभिन्न साहित्य मनहरूलाई जोडेको छ, विभिन्न साहित्यिक भावनाहरूलाई जोडेको छ र कसैको जीवनको खुसी, कसैको जीवनको पीडा, कसैको जीवनका भावना, कसैको जीवनका भोगाईहरूलाई यो एउटा सार्वजनिक डबली मार्फत चाहिँ विभिन्न ठाउँहरूमा छर्ने र त्यो सृजनाहरूलाई अझ धेरै उजागर गर्ने कार्य गर्दै आएको छ। यस्तै कार्यहरूको एउटा फरक प्रस्तुति स्वरूप डियर कल्याण साहित्य प्रतिष्ठानले भोलि मिति 2076 माघ 25 गते शनिबारको दिन इटहरी स्थित श्री बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको सभाहलमा दिनको ठिक 1 बजेबाट यहाँहरू नै सम्मिलित स्रष्टाहरूको गजल सङ्ग्रह अन्तर्मनका तरङ्गहरूको पुस्तक विमोचन तथा गजल वाचन कार्यक्रमको आयोजना गरेको छ र आशा छ यहाँहरूले सकेसम्म त्यो कार्यक्रमलाई भव्य, सभ्य र शानदार बनाउनका लागि आफ्नो भौतिक उपस्थिति दिनुहुनेछ। भौतिक उपस्थिति दिन नसके पनि आफ्नो ठाउँबाट कार्यक्रमको हामीले त्यति बेला लाइभ पनि गर्नेछौँ र त्यो लाइभलाई सेयर गरेर विभिन्न ठाउँहरूमा पुर्याउनु हुनेछ र कार्यक्रमलाई आवश्यक उचाइमा पुर्याउनका लागि यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भनेर मैले अपेक्षा लिएको छु। र यो डियर कल्याण साहित्य प्रतिष्ठानका अध्यक्ष विनोद विवश, उपाध्यक्ष सचिव लक्ष्मी आचार्य लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकचोटि म स्मरण गर्न चाहन्छु र डियर कल्याण साहित्य प्रतिष्ठानलाई यो उचाइसम्म ल्याइ पुर्याउन उहाँहरूले खेल्नुभएको भूमिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँहरूले आजको यस कार्यक्रममा पनि आफ्ना रचनाहरू प्रेषण गर्न सक्नुहुनेछ र यहाँहरूका रचनालाई सकेसम्म मैले त्यसमा आवाज भर्ने कोसिस गर्नेछु। यहाँहरूको रचनालाई कति न्याय दिन सक्छु, न्याय दिन सक्दिनँ आवाज मार्फत, त्यो यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। र अहिले आइसक्नु भएको छ लक्ष्मी आचार्य आइसक्नु भएको छ, डियर कल्याण साहित्य प्रतिष्ठानकी सचिव हुनुहुन्छ उहाँ। त्यसै गरी सूर्य विष्ट आइसक्नु भएको छ, हेलो गुड इभिनिङ भन्दै हुनुहुन्छ, यहाँलाई पनि गुड इभिनिङ भन्न चाहन्छु। त्यसै गरी लोचन फुलको थुङ्गा आउनुभएको छ, नमन लेख्नुहुन्छ, नमन सर यहाँलाई पनि। त्यसै गरी राजन सिंह ठकुरी आउनुभएको छ, हेलो हजुर नमस्ते लेख्नु भएको छ, नमस्ते राजनजी। र फेरि पनि मैले एकचोटि दोहोऱ्याउन चाहेँ, भोलि मिति 2076 माघ 25 गते शनिबारको दिन दिउँसो ठिक 1 बजे इटहरी स्थित नगरपालिका, इटहरी उपमहानगरपालिकाको छेउमा रहेको निलो सिसा लगाएको बिल्डिङ घरको सबैभन्दा माथिल्लो तला श्री बहुउद्देश्य सहकारी संस्था लिमिटेडको सभाहलमा दिनको ठिक 1 बजे नेपालमै नाम चलेका र पूर्व क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, साहित्यिक व्यक्तित्वहरूको उपस्थितिमा हामीले पुस्तक विमोचन तथा चाहिँ रचना गजल वाचन कार्यक्रम, रचना वाचन कार्यक्रमको आयोजना गरेको हुँदा यहाँहरू सम्पूर्णलाई अन्तर्हृदयबाट हार्दिक निमन्त्रणा पनि गर्दछु र सम्भव उपस्थिति हुन यदि सम्भव नभए पनि कार्यक्रमलाई आवश्यक उचाइमा पुर्याउनका लागि आफ्नो तर्फबाट चाहिँ सेयर गरेर अनि अनुकूलता हुने साथीहरूलाई सो कार्यक्रममा गइदिन हुनका लागि अनुरोध गरेर यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भनेर मैले अपेक्षा लिएको छु। रचनाहरू मैले देखिराखेको छैन, यहाँ रचना कसैले पनि पठाउनु भएको छ जस्तो मलाई लागिराखेको छैन। तर विशेष गरी रचना वाचन भन्दा पनि आज यो भोलिको कार्यक्रमको लागि चाहिँ पूर्व सन्ध्याको सूचनाको रूपमा पनि हामी आज लाइभमा जोडिएका हौँ। अनिल नेपालजीले हेरिरहनु भएको छ, तेह्रथुमबाट हुनुहुन्छ सायद। उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। एउटा गजल पठाउनु भएको छ लक्ष्मी आचार्यज्यूले। उहाँ डियर कल्याण साहित्य प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ। उहाँको गजललाई म एकचोटि वाचन गर्न गइराखेको छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। निकै कठिन मोडमा खडा हुन्छ यो जिन्दगी बार बार, निकै कठिन मोडमा खडा हुन्छ यो जिन्दगी बार बार, किन आइदिन्छ मेरा यी तन मनमा बेचैनी बार बार। निकै कठिन मोडमा खडा हुन्छ यो जिन्दगी बार बार, किन आइदिन्छ मेरा यी तन मनमा बेचैनी बार बार। म पत्थरलाई पगाल्ने सामर्थ्य लिएर हिँडिरहेकी छु, म पत्थरलाई पगाल्ने सामर्थ्य लिएर हिँडिरहेको छु, ऊ आउँछ गन्तव्यविहीन पार्ने उद्देश्य बटुली बार बार, किन आइदिन्छ मेरा यी तन मनमा बेचैनी बार बार। राम्रो शेरहरू अगाडि बढिरहेको छ। कुल्चिएका छन् आफ्नै आमाका छातीमा बैरीहरूले, कुल्चिएका छन् आफ्नै आमाका छातीमा बैरीहरूले, दर्शक भई दिँदैछ सरकार लाचारीको चिनारी बार बार, किन आइदिन्छ मेरा यी तनमनमा बेचैनी बार बार, निकै कठिन मोडमा खडा हुन्छ यो जिन्दगी बार बार। निकै दमदार शेरहरू उहाँले लेख्नु भएको छ। अचम्म लाग्यो जवानी सकिँदा प्रेममा परे भन्छ ऊ, अचम्म लाग्यो जवानी सकिँदा प्रेममा परे भन्छ ऊ, प्रेम गर्न उमेरले छेक्दैन भन्छिन् रे प्रियसी बार बार, दर्शक भइदिन्छ सरकार लाचारीको चिनारी बार बार। अन्तिम शेर, हजुर खाडीमा पसिना बेच्दै हुनुहुन्छ परिवारकै लागि, हजुर खाडीमा पसिना बेच्दै हुनुहुन्छ परिवारकै लागि, हजुर खाडीमा पसिना बेच्दै हुनुहुन्छ परिवारकै लागि, हजुरको यादले सताउँदा लेखेकी छु चिठी बार बार। निकै कठिन मोडमा खडा हुन्छ यो जिन्दगी बार बार, किन आइदिन्छ मेरा यी तनमनमा बेचैनी बार बार, किन आइदिन्छ मेरा यी तनमनमा बेचैनी बार बार। निकै वजनदार र गहकिला शब्दहरू र गजलको गहिराईको एकदम फेदसम्म अन्तिमसम्म छुन सक्ने गरेको दमदार शेरहरूले भरिएको यो गजल लक्ष्मी आचार्य इटरी सुनसरीको गजल मैले भर्खरै वाचन गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? र त्यसै गरी विनोद घिमिरे सरले हेरिरहनु भएको छ, हार्दिक स्वागत छ भन्दै हुनुहुन्छ, यहाँलाई धन्यवाद। त्यसै गरी गीता भट्टराई सङ्गीत प्रेमी ले पनि हेरिरहनु भएको छ, प्रतिज्ञा आँसु नमन सम्पूर्णमा लेख्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी बीके मकाजु सर नमन सम्पूर्ण साहित्य मन मुटुमा तथा तपाईँ प्रस्तुतामा भन्दै हुनुहुन्छ, यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु सर। यहाँको धेरै सृजनाहरू मैले चाहिँ लिसनरको रूपमा सुनेको पनि छु र चाहिँ यहाँको रचनाहरूको चाहिँ म फ्यान पनि हो एक किसिमको। यहाँले एकदमै धेरै गहकिला शब्दहरू र गहिरो अर्थ लाग्ने खालको एकदम ओजनिलो साहित्य प्रस्तुत गर्नुहुन्छ। विशेष गरी यहाँका कविताहरू, गद्य कविताहरू चाहिँ मैले सुनेको छु, पढेको पनि छु र यहाँप्रति हार्दिक नमन मैले व्यक्त गर्न चाहेँ। त्यसै गरी प्रवीण नेपाल एमपी भनेर गजल उहाँले पठाउनु भएको छ, उहाँको गजललाई म वाचन गर्न चाहन्छु। प्रवीण नेपाल एमपीज्यूले लेखी पठाउनु भएको गजलका शेरहरू यसरी सुरु हुन्छन्। नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। प्रेम दिवस नजिकिँदैछ।
नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। साथी मध्ये त्यस्तो मिल्ने तिमी प्रति अति पागल, साथी मध्ये त्यस्तो मिल्ने तिमी प्रति अति पागल, चैन हर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। जति माया गर्छौ तिमी त्योभन्दा बढी तिमीलाई, जति माया गर्छौ तिमी त्योभन्दा बढी माया तिमीलाई, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। सुख दुःख सँगै काट्न आँधी भेल जिन्दगीका, सुख दुःख सँगै काट्न आँधी भेल जिन्दगीका, जिउने मर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, नजिक सर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा, माया गर्ने कोही भए प्रस्ताव राख्नु प्रेम दिवसमा। प्रवीण नेपाल एमपीजीले लेख्नुभएको यो प्रेमिल गजलका लागि उहाँलाई हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोकबाट उहाँले प्रेषण गर्नुभएको थियो, उहाँलाई एकदम धेरै धन्यवाद। विनोद घिमिरे सरले वाह वाह वाचन शैली खुब मन पर्यो आहा भनेर लेख्नुभएको छ। हजुरलाई यो आवश्यक ऊर्जाको लागि हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अलक निरञ्जन लोहारजीले नमन सम्पूर्णमा लेख्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। पवन कार्की सर आइसक्नु भएको छ, नमन सरज्यू भनेर लेख्दै हुनुहुन्छ। पवन कार्की, अलक निरञ्जन लोहार सर, यहाँहरू चाहिँ रेगुलर चाहिँ स्रष्टा हुनुहुन्छ, रेगुलर चाहिँ आफ्ना साहित्य सिर्जनाहरू प्रेषण गर्नुहुन्छ। मैले त्यो विषयलाई चाहिँ नोटिस गरेको छु र आज पनि यहाँको उपस्थितिले यो कार्यक्रमलाई अझ धेरै शानदार र अझ धेरै सुनमा सुगन्ध थप्नेछ मैले अपेक्षा लिएको छु। भन्दा भन्दै अलक निरञ्जन लोहारजीको गजल चाहिँ मेरो नजरमा परिसकेको छ। अब यो नजर हुँदै दिल हुँदै ओठहरूबाट बाहिर निस्किन लागिरहेको छ आवाजको माध्यमबाट। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छ। उसले बार बार मसँग झेल गर्यो, उसले बार बार मसँग झेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। उसले बार बार मसँग झेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। सलल पानी जस्तै बग्न खोज्दा तानी तानी कचिङ्गलको मेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। भेट्न त धेरै भइसक्यो छोडेको मैले, भेट्न त धेरै भइसक्यो छोडेको मैले, नबोली मस्तिष्कलाई पुरै जेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। उसले बार बार मसँग झेल गर्यो। म शान्तिप्रिय ऊ मडारिएको बादल, म शान्तिप्रिय, म शान्तिप्रिय ऊ मडारिएको बादल, म शान्तिप्रिय ऊ मडारिएको बादल, हुरी बताससँगै सावनको भेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। उसले बार बार मसँग झेल गर्यो। मन फड्को मार्थ्यो म झोकिँदै गर्दा, मन फड्को मार्थ्यो म झोकिँदै गर्दा, मन फड्को मार्थ्यो म झोक्रिँदै गर्दा, मन फड्को मार्थ्यो म झोक्रिँदै गर्दा, अलग्गा काफिया रदिफ फेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। उसले बार बार मसँग झेल गर्यो। एकदम साङ्केतिक खालको गजल यहाँले उठाउनु भएको छ। अलक निरञ्जन लोहारजी, टिकापुर कैलाली, हाल भारतबाट। उहाँले प्रवासमा रहेर पनि, मुलुक बाहिर रहेर पनि नेपाली माटो, नेपाली साहित्य र नेपाली भाषालाई माया गरिरहनुहुन्छ। नेपाली साहित्यको क्षेत्रमा उहाँले कलम चलाइरहनुहुन्छ र यहाँको यो कलम चलाउने जुन शक्ति छ यसले अझ धेरै निरन्तरता पाओस्, अझ धेरै बल प्राप्त होस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र यहाँले एकदमै साङ्केतिक खालको गजल उठाउनु भएको छ, अर्थपूर्ण गजल छ। यसलाई अलिकति चाहिँ ध्यान दिएर बुझ्यो भने यो एकदमै अर्थपूर्ण लाग्यो मलाई। उहाँको यो सृजनाको लागि एकदम धन्यवाद दिन चाहन्छु म। त्यसै गरी प्रतिज्ञा आँसुले गजल पठाउनु भएको छ। उहाँको गजलका शेरहरूलाई वाचन गर्न चाहन्छु। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्।
प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, साथ दिन अशक्तहरूको पनि हात आयो। वाह, कस्तो राम्रो लेख्नु भएको छ। प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, साथ दिन अशक्तहरूको पनि हात आयो। पैतालोले कुल्चिन्छन् धनीले गरिबलाई, अवश्य पनि प्रतिज्ञाजी। पैतालोले कुल्चिन्छन् धनीले गरिबलाई, पैतालोले कुल्चिन्छन् धनीले गरिबलाई, बुझेनन् दिन ढलेपछि निष्पट्ट रात आयो। वाह। पैतालोले कुल्चिन्छन् धनीले गरिबलाई, बुझेनन् दिन ढलेपछि निष्पट्ट रात आयो। प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, साथ दिन अशक्तहरूको पनि हात आयो। अत्यन्तै निस्वार्थ प्रेम गरेकी थिएँ उसलाई, अत्यन्त निस्वार्थी प्रेम गरेकी थिएँ उसलाई, अत्यन्तै निस्वार्थ प्रेम गरेकी थिएँ उसलाई, उफ परिणाम आफ्नो भागमा ठुलो घात आयो, साथ दिन अशक्तहरूको पनि हात आयो। प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, टोकिरहन्छ सधैँ पैसाको कारणले मेरो मन, टोकिरहन्छ सधैँ पैसाको कारणले मेरो मन, देखिन्न त्यस्तो न त नङ्ग्रा न त दाँत आयो, देखिन्न त्यस्तो न त नङ्ग्रा न त दाँत आयो। उफ परिणाम मेरो भागमा ठुलो घात आयो। मै हुँ भनी महानताको खोल ओढ्ने तिमी, तिमी मै हुँ भनी महानताको खोल ओढ्ने तिमी, मै हुँ भनी महानताको खोल ओढ्ने तिमी, छर्लङ्ग देखिँदैन तिम्रो कस्तो औकात आयो। प्रेमिल मुटुहरू छुट्टिएको जब बात आयो, साथ दिन अशक्तहरूको पनि हात आयो। प्रतिज्ञा आँसुले लेख्नुभएको यो चाहिँ वियोगान्त धोकाप्रद यो गजल दमदार शब्दहरू उहाँले राख्नुभएको थियो, ओजनिला शब्दहरू राख्नुभएको थियो र एकदमै यो चाहिँ यसलाई हृदयस्पर्शी, हृदयलाई छुने खालको हृदयस्पर्शी गजल भन्न चाहेँ मैले। र एकदमै राम्रो यो गजल प्रेषित गर्नुभएकोमा यहाँलाई हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहेँ मैले। त्यसै गरी पुष्प गुरागाईजीले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकलाई मैले वाचन गर्न चाहेँ। प्रतीक्षाको घडी मात्रै एक दिन बाँकी, प्रतीक्षाको घडी मात्रै एक दिन बाँकी, गजल वाचन गर्न आउनुहोस् है साथी। प्रतीक्षाको घडी मात्रै एक दिन बाँकी, गजल वाचन गर्न आउनुहोस् है साथी। स्वागत गर्न तयारी छ हाम्रो प्रतिष्ठान, कार्यक्रम भव्य बनाइदिनु भई सहभागी, गजल वाचन गर्न आउनुहोस् है साथी। प्रतीक्षाको घडी मात्र एक दिन बाँकी। एकदमै धेरै धन्यवाद पुष्प गुरागाईजीलाई। भोलिको कार्यक्रमलाई लक्षित गर्दै उहाँले चाहिँ आँसु मुक्तक तत्कालै लेख्नुभएको, उहाँले यो आँसु मुक्तक पठाउनु भएको छ। यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु र यो उहाँको चाहिँ नि क्रिएटिभ पावर, उहाँको यो चाहिँ क्रिएटिभ पावरको लागि पनि उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। प्रतिज्ञा आँसुले लेख्नुभएको छ, वा निकै दमदार गजल बुनु वाचन जस्तै मिठो सरको भनेर लेख्नुभएको छ। यहाँलाई धन्यवाद, प्रतिज्ञा आँसुजीलाई मैले धन्यवाद दिन चाहेँ। त्यसै गरी कार्की डिबी कार्कीले नमस्कार लेख्नुभएको छ। नमस्कार हजुरलाई पनि धन्यवाद। कार्यक्रम सञ्चालकज्यू लेख्नु भएको छ लक्ष्मी आचार्यज्यूले, यहाँलाई पनि हार्दिक धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रवेश सहयात्री ले वाचिङ फ्रम माल्टा लेख्नुभएको छ। धेरै टाढाबाट पनि तपाईँले हेरिरहनु भएको छ, कार्यक्रमको शोभा र शान बढाइदिइरहनु भएको छ। यहाँको उपस्थिति कार्यक्रमको अन्त्यसम्म रहनेछ भनेर मैले अपेक्षा लिएको छु। प्रवेश सहयात्रीजी, यहाँको उपस्थितिको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी डियर कल्याण साहित्य परिवार, आहा दादा मिठो वाचन भन्नुभएको छ, यहाँलाई धन्यवाद। तेजेन थापा सर आइसक्नु भएको छ, नमन सबैमा लेख्दै हुनुहुन्छ, उहाँलाई पनि एकदम मैले चाहिँ नि नमन गर्न चाहेँ हजुरलाई पनि। र त्यसै गरी छत्रप्रसाद रिमालले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि मैले एकदमै धेरै स्वागत गर्न चाहेँ। त्यसै गरी डियर कल्याण साहित्य परिवारको पेजबाट एउटा गजल आएको छ, यसलाई मैले वाचन गर्न चाहेँ। कसैले सोध्दैछ के छ देशको हाल लेख्नु छ, कसैले सोध्दैछ के छ देशको हाल लेख्नु छ, नेताको धनी जनहरू छन् कंगाल लेख्नु छ। कसैले सोध्दैछ के छ देशको हाल लेख्नु छ, नेताको धनी जनहरू छन् कंगाल लेख्नु छ। समयले यसरी लिन्छ राष्ट्रभक्तिको परीक्षा, समयले यसरी लिन्छ राष्ट्रभक्तिको परीक्षा, रुझेको कागजमा मेरो देश नेपाल लेख्नु छ। देशको धनी जनहरू छन् कंगाल लेख्नु छ। कसैले सोध्दैछ के छ देशको हाल लेख्नु छ। राष्ट्रप्रेमको गजल। आत्महत्या गर्छ किसान ऋण तिर्न नसक्दा, आत्महत्या गर्छ किसान ऋण तिर्न नसक्दा, मुचुल्कामा मृत्युको हेतु अनिकाल लेख्नु छ। रुझेको कागजमा मेरो देश नेपाल लेख्नु छ। आहा, कलम भाँचेर हात काट्न सक्छन् दलालले, कलम भाँचेर हात काट्न सक्छन् दलालले, आमा बेचेर सन्तान हुन्न मालामाल लेख्नु छ। मुजुल्कामा मृत्युको हेतु अनिकाल लेख्नु छ। रुझेको कागजमा मेरो देश नेपाल लेख्नु छ। मुटु गाँठो पर्छ बालापनको स्मृति सङ्गाल्दा, मुटु गाँठो पर्छ बालापनको स्मृति सङ्गाल्दा, बालापनसँगै जनयुद्धको 10 साल लेख्नु छ। आमा बेचेर सन्तान हुन्न मालामाल लेख्नु छ। मुजुल्कामा मृत्युको हेतु अनिकाल लेख्नु छ। रुझेको कागजमा मेरो देश नेपाल लेख्नु छ। कसैले सोध्दैछ देशको हाल लेख्नु छ। नेताको धनी जनहरू छन् कंगाल लेख्नु। आहा, उहाँले एकदमै समय सापेक्ष गजल उठाउनु भएको छ। यो गजलले समय सापेक्ष चाहिँ देशको चोटहरूलाई, देशको पीडाहरूलाई, देशको समस्याहरूलाई यो गजलले उठाएको छ। तेजेन झापाली सुरज हुनुहुन्छ हाल दक्षिण कोरियाबाट। उहाँले प्रवासमा बसेर पनि नेपाली माटोको यो चाहिँ ताजा पछिल्लो र समय सापेक्ष चोटहरूलाई गजल मार्फत, शब्दहरू मार्फत चाहिँ प्रेषित गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रेणुका घिमिरे भट्टराई हुनुहुन्छ, उहाँले नमन भनिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी कार्की डिबी कार्कीले मुक्तक पठाउनु भएको छ। यो मुक्तकलाई म वाचन गर्न चाहन्छु। कि त बन्छु धरतीमा गुड्ने रेल, कि त बन्छु धरतीमा गुड्ने रेल, कि त बन्छु बर्सातको उर्ली जाने भेल, कि त बन्छु धरतीमा गुड्ने रेल, कि त बन्छु बर्सातको उर्ली जाने रेल, विजय बनाउला या नबनाउला जिन्दगीमा, विजय बनाउला या नबनाउला जिन्दगीमा, खेल्दैछु जीवनको अनौठो खेल, कि त बन्छु धरतीमा गुड्ने रेल, कि त बन्छु बर्सातको उर्ली जाने भेल। बर्सातको उर्ली जाने भेल चाहिँ नबन्नु होला कार्की डिबीजी। यहाँको राम्रो मुक्तकको लागि यहाँलाई मैले हार्दिक धन्यवाद दिन चाहेँ। त्यसै गरी डियर कल्याण, नमस्कार डियर कल्याण साहित्य प्रतिष्ठान परिवार अनि कुशल सञ्चालक भाइमा भनेर गीता भट्टराई सङ्गीत प्रेमीले लेख्नुभएको छ। आदरणीय भाउजू हुनुहुन्छ उहाँ मेरो, उहाँलाई मैले हार्दिक नमस्कार गर्न चाहेँ र स्वागत पनि गर्न चाहेँ। त्यसै गरी योभन्दा माथि मैले जयकुमार पौडेल सरले लेखी पठाउनु भएको गजल मैले यहाँ चाहिँ प्राप्त गरेको छु। उहाँले बहरमा लेख्नु भएको छ। बहरको गजल मलाई वाचन गर्न आउँदैन, म सरस्वती चाहिँ यो गजललाई वाचन गर्नेछु। उहाँको गजल यसरी अगाडि बढ्छ। नियाल्दै नहिँड्नु जुहारत सहरमा, नियाल्दै नहिँड्नु जुहारत सहरमा, झरेको छ भर्खर सितारा सहरमा। नियाल्दै नहिँड्नु जुहारत सहरमा, झरेको छ भर्खर सितारा बगरमा, क्षितिजबाट लाली लिँदै आउला म, क्षितिजबाट लाली लिँदै आउला म, लुकाएर दिउँला कलेजी अधरमा, झरेको छ भर्खर सितारा बगरमा, नियाल्दै नहिँड्नु जुहारत सहरमा। बुझे जिन्दगी यो, बुझे जिन्दगी यो हिरा हार तिम्रो, बुझे जिन्दगी यो हिरा हार तिम्रो, फुलेका चमेली सजाउँछु सफरमा, लुकाएर देउला कलेजी अधरमा। तिमीले चुमेका परेली यिनै हुन्, तिमी नै तिमी छौ अझै यो नजरमा, फुलेका चमेली सजाउँछु सफरमा। नपारी धरामा गगनबाट तातो, नपारी धरामा गगनबाट तातो, कुवा कुन भरिन्थ्यो नपग्ली शिखरमा, तिमी नै तिमी छौ अझै यो नजरमा। शब्द जयकुमार पौडेल, 2076 06/27, हेटौँडा 8 कमाने भनेर लेख्नु भएको छ। राम्रो सुन्दर गजलको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहेँ मैले जयकुमार पौडेल सरलाई। त्यसै गरी गङ्गा दाहाल, रिता बस्नेत, सरस्वती निरौलाले हेरिरहनु भएको छ, उपस्थिति दिइरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत धन्यवाद व्यक्त गर्न चाहन्छु। तेजेन थापा सरले कार्यक्रम प्रस्तुताज्यूलाई स्वागत छ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। पुष्प गुरागाई कुशल कार्यक्रम प्रस्तोता केशब रिमाल लगायत सम्पूर्ण साहित्य प्रेमी मनहरूमा प्रवास दक्षिण कोरियाबाट साहित्यिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक साहित्यिक नमन व्यक्त गर्न चाहन्छु। नमन दादा, म पनि बुटवलबाट सुन्दैछु, निकै मन पर्यो वाचन शैली भनेर सङ्गीता छेत्रीले लेख्नुभएको छ। सङ्गीता छेत्रीज्यूलाई पनि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। त्यसै गरी गीता भट्टराई सङ्गीत प्रेमीले चाहिँ एउटा कविता पठाउनु भयो जस्तो लाग्यो मलाई। उहाँले भुजङ्ग प्रयात छन्दमा कविता लेखी पठाउनु भएको छ। मलाई यो छन्द कविता वाचन गर्न त आउँदैन, सरसर्ती म वाचन गर्नेछु। शीर्षक उहाँले चियारङ पानी भनेर लेख्नु भएको छ। सङ्गीता भट्टराई सङ्गीत प्रेमीज्यूको चियारङ पानी कस्तो छ सुनौ शब्दबाट। अगेनो छ खाली, अगेनो छ खाली त कितली बसाल, उगारेर बिर्को चियारङ हाल। अगेनो छ खाली त कितली बसाल, उगारेर बिर्को चियारङ हाल। छता त जहिल्यै नठन्डी छ पानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी। छतातो जहिल्यै नठन्डी छ पानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी। तनै यो नढाक्ने म वस्त्रै लपेट्छु, त जाडो तलाई त सात कोष खेद्छु। म तात्ने मसँगै चियारङ पानी, छुजाडो लखेट्दै सुरुप्प मतानी। रजाई चलाई तनै लुट्छु भन्छ, विवेकै गुमाई दयाहीन बन्छ। उसैमा प्रहार्दै चियारङ पानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी। नओढ्ने छ राम्रो बिछ्याउन छ उस्तै, तुनेका ती टाला टुलीभित्र घुस्दै। भयो आदतै यो चियाको छ पानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी। नझम्टी न तैँले मरेतुल्य हुन्छु, नझम्टी न तैँले मरेतुल्य हुन्छु। त धर्मै नछोडी उतै जा म भन्छु, छँदैछन् बाहेक चियारङ पानी, छुजाडो लखेट्दै सुरुप्प मतानी, छुजाडो लखेट्दै सुरुप्पै मतानी भनेर उहाँले चियारङ्ग पानी भन्ने शीर्षकमा चाहिँ एकदम राम्रो कविता प्रेषित गर्नुभएको थियो। गीता भट्टराई सङ्गीत प्रेमी ज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ। यो अलि एक्स्ट्रा खालको अलिक फरक तरिकाको चाहिँ यो कविता थियो। अहिलेको यो जाडो मौसमलाई चाहिँ उहाँले चाहिँ जाडो मौसमको साथी चिया रङ पानीको विषयमा चाहिँ नि लेख्नुभएको गजल कविता थियो। उहाँलाई धन्यवाद दिन चाहेँ मैले। त्यसै गरी मगर्नी सोफिया साहसी नमन दादा भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमन। त्यसै गरी अत्यन्तै मिठो वाचन शैली दादा लेख्नु भएको छ उहाँले फेरि धन्यवाद। त्यस्तो मिठो त छैन होला, तर पनि अब हजुरहरूलाई अब कसै कसैलाई मन पनि पर्न सक्छ, आफ्नो चोइस हो। यहाँहरूले मन पराइदिनु भएकोमा मैले एकदम धेरै धन्यवाद व्यक्त गर्न चाहेँ। त्यसै गरी रेणुका घिमिरे भट्टराईले गजल पठाउनु भएको छ, उहाँको गजललाई मैले वाचन गर्न चाहन्छु। रेणुका घिमिरे भट्टराईले लेख्नुभएको गजलका शेरहरू यसरी सुरु हुन्छन्। चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर, चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर, उदायो यही नाता हाम्रो चारधाम बनेर। उजाडिन्छन् तुसाराले जब सारा तरुहरू, उजाडिन्छन् तुषारले जब सारा तरुहरू, तब आउनु है तिमी बसन्ती याम बनेर, उदायो यही नाता हाम्रो चारधाम बनेर, चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर। लाग्छ भरोसा मलाई मित्रभन्दा शत्रुको नै, लाग्छ भरोसा मलाई मित्रभन्दा शत्रुको नै, बरु तिनले गर्छन् हमला खुलेआम बनेर, उदायो यही नाता हाम्रो चारधाम बनेर, चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर। सँगै बढेका पाइलाको मिठो थियो कहानी, सँगै बढेका पाइलाको मिठो थियो कहानी, बिचैमा वैशाखी आयो पूर्ण विराम बनेर, बरु तिनले गर्छन् हमला खुलेआम बनेर, उदायो यही नाता हाम्रो चारधाम बनेर, चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर। मृदु सुवास भन्थे माया प्रेम पुजारीहरू, मृदु सुवास भन्थे माया प्रेम पुजारीहरू, खै मेरो त रह्यो हियामा निलडाम बनेर, खै मेरो त रह्यो हियामा निलडाम बनेर, बिचमा वैशाखी आयो पूर्णविराम बनेर। चम्काउन तिमीलाई डुब्नुपर्छ सधैँ मैले, चम्काउन तिमीलाई डुब्नुपर्छ सधैँ मैले, रह्यौँ हामी अब केवल जुन घाम बनेर, खै मेरो त रह्यो हियामा निलडाम बनेर, बिचमा वैशाखी आयो पूर्णविराम बनेर, बरु तिनले गर्छन् हमला खुलेआम बनेर, तब आउनु है तिमी बसन्ती याम बनेर, उदायो यही नाता हाम्रो चारधाम बनेर, चिनारी पाएँ तिमी आयौ मेरो नाम बनेर। राम्रो गजल पठाउनु भएको थियो रेणुका घिमिरे भट्टराईले। उहाँको गजललाई मैले कति न्यायसङ्गत ढङ्गले न्याय दिन सकेँ अब यो वाचनमा। तेजेन थापाले आहा मिठो वाचन शैली निकै मिठास छ भनेर लेख्नु भएको छ। यहाँको यो ऊर्जाशील कमेन्टको लागि धन्यवाद दिन चाहन्छु सर हजुरलाई। त्यसै गरी मिठो गजल अनि वाचन लेख्नु भएको छ गीता भट्टराई सङ्गीत प्रेमीले, धन्यवाद। अलक निरञ्जन लोहार हार्दिक आवाज सर, मिठो भावमा गजल वाचन गरिदिनु भएकोमा भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी तेजेन थापा सर वा गजल अलक सर लेख्नुभएको छ। मगर्नी सोफिया साहसी आहा दिदी मिठो रचना साथमा उस्तै वाचन शैली भनेर भन्नुभएको छ। त्यसै गरी म हेरिरहेको छु अरू कसैको यहाँ सृजनाहरू छुटेको छ कि भनेर। बिके मकाजु सरले मिठो गजल प्रतिज्ञा मिस भन्नुभएको छ। अवश्य राम्रो एकदमै मिठो गजल थियो प्रतिज्ञा आँसुजीको। निकै मिठो वाचन गरिदिनु भयो, हृदयदेखि नै आभार गर्न चाहन्छु प्रस्तोता सरज्यूलाई भन्नुभएको छ। यहाँलाई हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो रचना वाचन गरिदिनु होला है भाइ भनेर लेख्नु भएको छ गीता भट्टराई भाउजूले। उहाँको रचना मैले एउटा चाहिँ वाचन गरेँ, अर्को पनि पठाउनु भएको छ र यदि तल छ भने म हेरेर अवश्य वाचन गर्नेछु। तेजेन थापा सरले भोलि इटरी आउनुहोस्, साहित्यमा रमाउनुहोस् भन्नुभएको छ। अवश्य पनि मैले फेरि पनि यहाँहरू सम्पूर्णलाई कार्यक्रमको बिचमा भए पनि फेरि पनि एकदमै धेरै रिक्वेस्ट गर्न चाहेँ, अनुरोध गर्न चाहेँ, तपाईँ हामीले लेखेका सिर्जनाहरू, तपाईँ हामीले लेखेका गजल, तपाईँ हामीले लेखेका कविताहरू यदि हामीले सिर्जना गऱ्यौँ र त्यो काहीँ पनि प्रस्तुत गरेनौँ अनि सिरानीमा राख्यौँ भने त्यो साहित्य मर्छ। हामीले जति धेरै ठाउँमा त्यो प्रस्तुत गर्न सक्यौँ, जति धेरै ठाउँमा हामीले सुनाउन सक्यौँ, जति धेरै कानहरूसँग हामीले पुर्याउन सक्यौँ, त्यति धेरै हाम्रो त्यो साहित्य चाहिँ झाँगिएर जाने हो। र कानहरू हुँदै, श्रवण शक्ति हुँदै त्यो हृदयसम्म जोडिने र हृदयमा बास गर्ने अनि जीवित रहने भएको कारणले गर्दाखेरि आफ्ना साहित्यहरूलाई, साहित्य सिर्जनाहरूलाई जिउँदो र जीवन्त राख्नका लागि सार्वजनिक कार्यक्रमहरू र यस्तो कार्यक्रमहरूमा हामीले जोडिनुपर्छ। अनि मात्रै हाम्रा सिर्जनाहरू चाहिँ जीवन्त रहन सक्छन् भन्ने कुरा मलाई लाग्छ। र भोलिको त्यो कार्यक्रम तपाईँ हामी जस्ता साहित्यिक मनहरूको एउटा सार्वजनिक डबली, सार्वजनिक कार्यक्रम र तपाईँ हामी जस्ता साहित्यिक मनहरूको एउटा उत्सवको दिन, एउटा फेस्टिभलको दिन, चाडको दिन पनि रहेको कारणले गर्दाखेरि यहाँहरूले आफ्नो व्यस्तताहरूलाई पनि भरिसके मिलाएर, पन्छाएर, समय मिलाएर यहाँहरूको गरिमामय उपस्थिति दिनुहुन्छ भनेर मैले एकदम धेरै चाहिँ अपेक्षा लिएको छु र हार्दिक अनुरोध पनि मैले यहाँहरूलाई गर्न चाहेँ। र धेरै लामो समय आज लाइभमा बस्ने सोचाइमा छैन म, अलि छोटो समय नै भए पनि यहाँहरूसँग जोडिएर यहाँहरूका सृजनाहरू वाचन गर्ने र भोलिको कार्यक्रमको विशेष गरी अलिकति चाहिँ निमन्त्रणा गर्ने हिसाबले लाइभ कार्यक्रममा म आएको थिएँ। र म अब एक दुईवटा सृजनाहरूलाई वाचन गरेर त्यस पछाडि यहाँहरूबाट छुट्टिनेछु। अहिले मैले सुमन विश्वकर्माले पठाउनु भएको विधा उहाँले छुट्याउनु भएको छैन, यहाँ विधा छुट्याउनु भयो भने हामीलाई वाचन गर्न पनि सजिलो हुन्छ। उहाँले पठाउनु भएको छ, मेरो विचारमा लाग्छ यो गजलै हो पक्कै पनि। म वाचन गर्न चाहन्छु। उसले तिमीलाई मन पराउँछ, म हुँ माया गर्ने मान्छे। उसले तिमीलाई मन पराउँछ, उसले तिमीलाई मन पराउँछ, म हुँ माया गर्ने मान्छे। हरेक पलमा तिम्रो ओठमा म हुँ खुसी छर्ने मान्छे। माया गर्नु मन पराउनु दुवै फरक कुरा सानो, माया गर्नु मन पराउनु दुवै फरक कुरा सानो, रोज्नुपर्छ माया गर्ने सँगै जिउने मर्ने मान्छे। हरेक पलमा तिम्रो ओठमा म हुँ खुसी छर्ने मान्छे। रोज्नुपर्छ माया गर्ने, उसले तिमीलाई मन पराउँछ, म हुँ माया गर्ने मान्छे। रोज्नुपर्छ माया गर्ने सँगै जिउने मर्ने मान्छे। अधिकार दिन्छौ भने तिमीलाई आफ्नो बनाउने, तिमीले अधिकार दिन्छौ भने तिमीलाई आफ्नो बनाउने, त्यही मुटुमा बसेको छु तिम्रो सिउँदो भर्ने मान्छे। उसले तिमीलाई मन पराउँछ, म हुँ माया गर्ने मान्छे। रोज्नुपर्छ माया गर्ने सँगै जिउने मर्ने मान्छे। तिम्रो लागि सारा दुःख कष्टहरू झेलिदिन्छु, किन रोज्छौ विपत्तिमा टाढा टाढा सर्ने मान्छे। रोज्नुपर्छ माया गर्ने सँगै जिउने मर्ने मान्छे। उसले तिमीलाई मन पराउँछ, म हुँ माया गर्ने मान्छे। हरेक पलमा तिम्रो ओठमा म हुँ खुसी छर्ने मान्छे। उहाँलाई धन्यवाद दिन चाहन्छु सुमन विश्वकर्माज्यूलाई। राम्रो गजल उहाँले चाहिँ पठाउनु भएको छ। यो अलिकति प्रेमिल अलिकति शृङ्गारिक खालको गजल जस्तो लाग्यो। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि दिनको ठिक 1 बजे, 1 बज्नुभन्दा पनि अगाडि नै, हामी समयभन्दा अलिकति अगाडि नै उपस्थित भएर कार्यक्रमलाई भव्य सभ्य र शानदार ढङ्गबाट सम्पन्न गरेर डियर कल्याण साहित्य प्रतिष्ठानको इज्जत प्रतिष्ठालाई अझ उच्च बनाउँदै आगामी दिनमा अझ धेरै डियर कल्याण साहित्य प्रतिष्ठानले साहित्यको क्षेत्रमा अझ धेरै कार्यहरू सम्पादन गर्नका लागि, सम्पन्न गर्नका लागि यहाँहरूको गरिमामय उपस्थितिले अझ धेरै ऊर्जा, उत्प्रेरणा र हौसला प्राप्त हुनेछ भन्ने अपेक्षा लिँदै भोलिको कार्यक्रमलाई भव्य, सभ्य र शानदार रूपमा सम्पन्न गर्नका लागि यहाँहरू सम्पूर्णले आफ्नो तर्फबाट आवश्यक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने एकदम धेरै अपेक्षाका साथ आजको कार्यक्रमबाट म यहाँहरू बीचबाट छुटिन चाहन्छु। यहाँहरूले लेखी पठाउनुभएका, प्रेषण गर्नुभएका विभिन्न सृजनाहरूलाई मैले वाचन गर्न नसकेको प्रति क्षमा माग्दै आगामी बसाइमा यहाँहरूका सृजनाहरूलाई अवश्य पनि मैले चाहिँ उठाउने नै छु र हाम्रो डियर कल्याण साहित्य प्रतिष्ठानको पेजमा पनि सुरक्षित नै रहनेछ भन्ने कुरा यहाँहरू सम्पूर्ण बीचमा राख्दै कार्यक्रम अवधिभर यहाँहरूले हेरेर आफ्ना रचनाहरू प्रेषित गरेर साथ दिनुभयो। सम्पूर्णप्रति हार्दिक धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट म केशब रिमाल छुट्टिन चाहन्छु। धन्यवाद।